केही छैन कि त्यस्तो यहाँ त्यता छ ठाउँ चाहिँ यसो वर्णन र यसो विशेष
ल यहाँ तिमीहरूलाई मिठो पनि
लट्ठी जानु।
हान्थ्यो त दाइको अहिले है एकछिनपछि।
केही छैन कि त्यस्तो यहाँ त्यता छ ठाउँ चाहिँ यसो वर्णन र यसो विशेष।
हजुर लिएर आउँदैछ धागा र अगरबत्ती दुइटै लिएर आउँदैछ। फुल परिक्रमा गरौँ, उताको ढोकाबाट गरौँ।
हजुर मन्त्र हान्ने। ल ओम भूरसि धुर्वधुर्वन्तं यो जुत्तो गर्नु ओम धूरसि धुर्वधुर्वन्तं धुर्वजं वयं धुर्वामह देवानामसि बन्धितमगुं सस्यतमं प्रवृतमं दुष्टतमं देवहूतमं। यो ओम चन्द्रमा मनसो जात चक्षु होतुर्ध्वो जात श्रोत्रादायस प्राणस मुखादग्निरजायत। ओम श्री महानली देवताभ्यो नमः। धूपं दर्शयामि प्रत्यक्षदीपं इदं विष्णुर्विचक्रमे त्रिधारि दधि पदं शौनवस्य पादश्री स्वाहा।
राजासँगै बिल्कुल अवलोकन करती।
हो।
जय घोडाघोडीबाट यसपालि राज्यमन्त्री, अब आउँदा कुल मन्त्रीको रूपमा देख्न पाऊँ है।
हजुर, एकदम।
त्यहाँ बाँकी।
भिडियो स्टार्ट भएन।
उता जाने
यहीँ से हुन्छ गराइदिएपछि।
अनि यसलाई विशेष चाहिँ अब यसलाई फोकस यो मन्दिरलाई धार्मिक आस्थाको केन्द्रबिन्दुकै रूपमा धार्मिक पर्यटकीय दृष्टिकोणले यसलाई पहिचान ठाउँ। अब हजुर आउनु आजुबामा मलाई पनि श्रेय जाने, हजुरलाई पनि अब यो चाहिँ
सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। वैदिक मन्त्रद्वारा पनि हामीले स्वागत गऱ्यौँ। हजुरहरूलाई अब हामीले धेरै भन्नु पनि केही छैन, यसको बारेमा अब धेरै कुराहरू भनिराख्नु पर्ने केही छैन। घोडाघोडी क्षेत्र राज्यको आँखामा परेन भन्ने हाम्रो जनगुनासो भन्दा पनि हामी एकदम पीडित छौँ। किन भन्दा यो कैलाली जिल्ला सुदूरपश्चिमाञ्चल नेपालकै आँखो एउटा ताराको रूपमा विश्वले चिन्छ घोडाघोडी क्षेत्रलाई, तर राज्यले चिनेन भन्ने हामीलाई दुःख लागेको छ। किन यो पर्यावरणको हिसाबले त्यस्तै छ, धार्मिक हिसाबले अझै यो अब उहाँहरूले भनिसक्नुभयो होला, यहाँ हाम्रो धार्मिक गुरुवाहरू पनि हुनुहुन्छ। अब उहाँहरूले भन्नुभयो यो घोडाघोडी परापूर्वकालमा ऋषिमुनिहरूले तपस्या गरेको, पहिले घोडी र घोडाले यहाँ आएर तपस्या गरेर भगवान विष्णुले घोडा र घोडीको रूप लिएर तपस्या गरेर अब यहाँ कति वर्षदेखि कतिौँ सालदेखि अब यहाँ हाम्रो चौधरी समुदायको पहिले बसोबास भएदेखि नै यो घोडाघोडी धार्मिक क्षेत्रमा पूजापाठ भइराखेको र यो क्षेत्र अहिले पनि हजारौँ तपाईँको भक्तजनहरू, हजारौँ तीर्थालुहरू यो क्षेत्रमा आएर पूजापाठ गर्ने र यो धार्मिक कुराहरू त छँदैछ। यो भएको हुनाले यसको विकासमा अलिकता सरकारको पुगेन जस्तो हामीले लाग्यो। हामीले धेरै ठाउँमा कुरा पनि राख्यौँ। हाम्रो बुद्धरामजी अध्यक्ष हुनुहुन्छ, अब हामीहरू अब अध्यक्षजीसँग पनि कुरा राख्यौँ। अब उहाँले पनि हामीहरू कुरा उहाँले पनि धेरै राख्नुभयो। अब अध्यक्षजीहरूले गरेर यहाँ अलि सम्भव अब नहुने कुराहरू पनि देखियो कि सानोतिनो कुरा नहुने भएको हुनाले यो क्षेत्र एकदम अलि विकास गर्नुपर्ने, यसलाई अलि उ भएको हुनाले हजुरहरूलाई मेरो अरू केही आग्रह छैन, यो हजुरहरूले अलिकता हेरिदिनु पर्यो यसलाई। यो हवन कुण्ड छ, त्यहाँ हजुरले मन्दिरमा दर्शन गर्नुभयो। घोडाघोडी भनेपछि अब कसैले घोडाघोडीको यसको वास्तविक भित्री रूप हेऱ्यो भने महान रूप छ। अब बाहिर मान्छेले के सोचे घोडा र घोडीको मात्रै हो भन्ने कुरा छ, यसको भित्री रहस्य एकदम महान छ। यहाँ लाखौँ मान्छेहरूले तपाईँको यहाँ ठुला ठुला घन्टीहरू, तपाईँका ठुला ठुला मान्छेहरूले यहाँ भाकल गर्यो भने पूर्ण भएर तपाईँको आउने। शिवरात्रिमा हजारौँ मान्छे तपाईँको सुखरदेखि पलमानपुरसम्म तपाईँको मान्छेहरूको भिड हुन्छ शिवरात्रि। अब यो तिजमा हजुरहरू आउनुभयो भने, अनि अहिले यो साउनको सोमबार यो तिजमा तपाईँको यो पुरै ठाउँ भरिन्छ। तर हामीले यहाँ आयो भने एउटा ओत लाग्ने तपाईँको भक्तजनहरूलाई, तपाईँहरूकै जनता हौँ हामीहरू, होइन? अब यो जनताहरूलाई अलिकता ओत लाग्ने पनि ठाउँ, जस्तै मन्दिरमा हेर्नुभयो हजुरले, त्यो मन्दिर त्यत्रो घोडाघोडी मन्दिर हामीहरूले हजारौँ मान्छेले हामीले ढोगिराखेका छौँ, तर त्यहाँबाट पानी चुहिराखेको छ कि। तर यहाँ मान्छेहरूको भनाइ के आउँछ भन्दाखेरि यो मन्दिरको पैसा कहाँ जान्छ भन्ने कुरा पनि आएछ। यो कुरा पनि हामीहरूले पनि यो उ गर्नुपर्छ, मन्दिरको पैसा पनि सङ्कलन गर्नुपर्छ त्यसलाई। तर त्यो मन्दिरको पैसाले हामीले त्यो ठुलो काम गर्न सकेका छैनौँ है। मन्दिरमा भएको पैसा पनि त्यसमा लगानी गर्नुपर्छ। र यो मैले प्रदेश मन्त्रालयमा गएँ, मन्त्री प्रदेशको मन्त्रीहरूलाई मैले हामी बोलायौँ, यहाँ आउनुभयो। उहाँले के भन्नुभयो भन्दा अब यो जो छ नि, अब यो हाम्रो यो धार्मिक क्षेत्र मन्दिरहरूलाई हामीले दिँदैनौँ भन्नुभयो उहाँले, मन्त्रीजीले। मन्दिरलाई नदिने, किन नदिने भने मैले कुलदेवताको मन्दिरलाई नदिनुहोस्, हामीलाई मतलब छैन है। कुलदेवता, मेरो कुलदेवताको मन्दिरलाई मैले मागेको छैन, तर घोडाघोडी धार्मिक र पर्यटकीय क्षेत्र हो, पशुपतिमा किन पैसा हाल्ने त्यसो भए, होइन? अनि हाम्रो अरू सबै ठाउँमा हाल्ने, यहाँनिर बेडाबामा पैसा हाल्ने, घोडाघोडीमा किन नहाल्ने? यो कुरा हजुरहरूले अब यहाँ अध्यक्षजी हाम्रो सबभन्दा नजिकको सरकार, उहाँले धेरै प्रयास गर्नुभयो, उहाँले धेरै उहाँसँग हामीले भन्यौँ, उहाँसँग भन्यौँ, अब उहाँले पनि कुरा राख्नुभयो, उहाँ पनि राख्नुभयो, सिफारिस गरेर उहाँले पठाउनु भयो, उहाँले उहाँको हातबाट हुने कुरा गर्नुभयो। अब हजुरहरूले उहाँहरू सबै आउनुभएको छ, यहाँ सबै युवा नेताहरू पनि आउनुभएको छ, पछि भविष्यको नेता। अब हजुरहरूले यसको लागि घोडाघोडी क्षेत्रलाई विशेष गरेर ध्यान दिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दै, धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र यो नङ र मासुको सम्बन्ध हो, यसलाई राष्ट्रले अलिक दिव्य दृष्टिले हेरोस् भन्ने मेरो अनुरोध छ। मन्त्रीज्यू लगायत उहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। यहाँ आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।